अविरल वर्षाका कारण नेपालको कृषिमा ठूलो क्षति भएको छ। कति क्षति भयो भन्ने विवरण आउन सकेको छैन। धान पाक्ने समयमा आएको अविरल वर्षाका कारण कृषकले धान भित्र्याउन सकेका छैनन्। विगत वर्षभन्दा यस वर्ष धान रोपाइँ समेत कम भएको छ। धान रोपाइँ कम हुनु र अविरल वर्षाले खेतमै धान नष्ट हुनुले यस वर्ष धान उत्पादन कम हुने आकलन गरिएको छ। कृषि मन्त्रालयले अविरल वर्षाका कारण कृषि क्षेत्रको क्षतिको विवरण सङ्कलन गरिरहेको छ।
गत असोज 17 गतेदेखि 19 गतेसम्मको अविरल वर्षाका कारण देशमा ठूलो क्षति भएको छ। लगातारको वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोले कृषि क्षेत्रमा समेत ठूलो क्षति पुर्याएको छ। वर्षाका कारण नेपालको कृषि क्षेत्रमा आएको क्षतिका कारण कृषकहरू मारमा परेका छन्। सातवटै प्रदेशमा आएको अविरल वर्षाका कारण सबै क्षेत्रको कृषिमा ठूलो क्षति ल्याएको हो। तर कति क्षति भयो त्यसको पूर्ण विवरण आउन सकेको छैन। अहिले धानबाली भित्र्याउने समय हो। यही समयमा देशमा ठूलो पानी परेका कारण सबै किसानले धान भित्र्याउन सकेनन्। पाकेका धान काटेर भित्र्याउने समयमा देशमा अविरल वर्षा भयो। वर्षाका कारण पसाउन लागेको धानसहित धेरै दिन डुबानमा पर्दा तटीय क्षेत्रको खेतको धान नष्ट भएका हुन्। कृषकहरू बिचल्लीमा परेका छन्, निराशामा छन्। विगतको वर्षभन्दा यो वर्ष धान रोपाई समेत कम भएको छ। धान रोपाई कम भएपछि उत्पादन समेत घट्ने देखिएको छ। त्यहीमाथि अविरल वर्षाका कारण यस वर्ष धान उत्पादनमा ठूलो ह्रास आउने अनुमान गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अविरल वर्षाका कारण मुलुकको कृषि क्षेत्रमा भएको क्षतिको विवरण निकाल्न भर्खर सुरु गरेको छ। वर्षाका कारण कृषिमा कति क्षति भयो भन्ने एकिन विवरण आउन सकेको छैन। अविरल वर्षाका कारण कृषिमा असर परेको मन्त्रालयले जनाएको छ। तर कुन प्रदेशमा कति क्षति भयो त्यसका लागि विवरण सङ्कलन भइरहेको छ। धेरै ठाउँका कृषि बजार, पूर्वाधार, धान बाली, पशुपन्छीमा क्षति भएको मन्त्रालयले जनाएको छ। वर्षाका कारण कृषि क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्न मन्त्रालयले सबै प्रदेशहरूमा पत्राचार गरिसकेको छ।
जुन यो असोजको 17 देखि 19 सम्म यो अविरल वर्षा भयो, ठुलो वर्षा भयो, यसले चाहिँ पक्कै पनि कृषि क्षेत्रमा असर पारेको छ। जुन यो वर्षाले क्षति पुर्याएको छ त्यो कुनै पनि नछुटोस् भनेर सबै कुराहरू समेट्ने हिसाबले चाहिँ हामीले बाली नालीको, पशुपन्छीतर्फको, बजार पूर्वाधारहरू, त्यसपछि जग्गामा के कस्तो क्षति पुर्यायो, हाम्रा कार्यालयहरूमा के कस्तो क्षति पुग्यो भन्ने सम्बन्धमा चाहिँ जानकारी लिनको लागि हामीले त्यो फर्मेट डिजाइन गऱ्यौँ र त्यो फर्मेट बनाइसकेपछि हामीले 21 गते सातवटै प्रदेश तथा मन्त्रालय अन्तर्गत रहेका आयोजना विभागहरूमा चाहिँ हामीले परिपत्र गऱ्यौँ। सोही बमोजिमको चाहिँ हामीलाई इन्फर्मेसन पठाउनको लागि हामीले पत्राचार गरेका छौँ। अहिले प्रदेशहरूबाट चाहिँ आफ्नो आफ्नो ठाउँमा भएको क्षतिको विवरणहरू सङ्कलन गर्ने काम भइराखेको छ र हामीलाई मन्त्रालयमा आइसकेको छैन।
यस वर्ष धान उत्पादन कम हुने अनुमान गरिएको छ। समयमै वर्षा नहुनु र धान पाक्ने समयमा आएको अविरल वर्षाका कारण धान खेतीमा ठूलो क्षति भएकाले धान उत्पादन विगतको वर्षभन्दा कम हुने पक्का छ। अविरल वर्षा भएकाले यस वर्ष देशमा खाद्य सङ्कट हुन्छ कि भन्ने आशंका पनि उब्जिएको छ। त्यसका लागि मन्त्रालयले वैकल्पिक उपायहरू ल्याएर खाद्य सङ्कट हुन नदिने दावी गरेको छ।
वर्षको धान रोपाइँको अवस्था हेर्दाखेरि केही पोहोरको भन्दा 3% करिब 3% भन्दा थोरै बढी हाम्रो एरियामा चाहिँ धान रोपाइँ कम भएको छ। त्यसले गर्दा पक्कै पनि अब एरिया नै हामीले लगाउने एरिया नै कम भइसकेपछि केही मात्रामा चाहिँ घट्न सक्ने हुनसक्छ। असहज परिस्थिति भएको छ। यसलाई चाहिँ ट्याकल गर्ने खालले अगाडि बढ्यौँ भने चाहिँ हामी यो खाद्य सङ्कटलाई पनि टार्न सक्छौँ।
हरेक वर्ष धानबालीको बेला आउने विपदका कारण नेपालको कृषि क्षेत्रमा ठूलो समस्या ल्याउने गरेको छ। त्यहीमाथि नेपालको खेतीयोग्य जमिन वर्षपछि घट्दो क्रममा रहेको छ। यस वर्षको अविरल वर्षाका कारण पाकेको धानबालीमा ठूलो क्षति पुगेको छ। दशैं अघि नै अधिकांश क्षेत्रमा धान पाकेर पहेँलो भए पनि किसानले दशैं चटारोका कारण धान काट्न भ्याएका थिएनन्। त्यसैले यस वर्ष विपदका कारण कृषकहरू मारमा परेका छन्। कृषकका लागि सरकारले राहतको व्यवस्था गर्न भने चुक्नुहुन्न, जसबाट कृषकको मनोबल उच्च हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।